नमस्ते। आज हामी हाम्रो आफ्नै कथाबारे कुरा गर्दैछौँ। मानव विकासको त्यो लामो अविश्वसनीय यात्रा, जहाँ एउटा सानो कोशिकाबाट हामी आजको होमोसेपियन्स अर्थात् सोच्न सक्ने मानिस बन्यौँ। त्यसो भए प्रश्न एकदमै सरल तर गहिरो छ। आखिर हामी मान्छे कसरी बन्यौँ, होइन त? यो कुनै जादु होइन, यो त करोडौं वर्ष लामो एउटा वैज्ञानिक यात्रा हो, जसले बिस्तारै बिस्तारै हामीलाई आजको रूप दियो। यो कथा कति पुरानो छ त्यो बुझ्नलाई अलिकति पछाडि फर्किनुपर्छ, एकदमै पछाडि, लगभग 4.5 अर्ब वर्ष पहिले, जब पृथ्वी नै भर्खरै बनेको थियो। अनि त्यसपछि पहिलो जीवन र बल्ल आजभन्दा लगभग 70 लाख वर्ष पहिले हाम्रो कथाको पहिलो मानव जस्तै पात्र देखा पर्छ। ल, अब अलि गहिराईमा डुबौँ है त। हाम्रो कथा सुरु हुन्छ जीवनको पहिलो पाइलाबाट। सोच्नुहोस् त, एउटा सानो कोशिकाबाट पहिलो प्राइमेटसम्मको त्यो लामो यात्रा। सुरुवातमा त के थियो र? समुद्रमा साना कोशिकाहरू थिए, तर लाखौं वर्ष बित्दै जाँदा यिनैमा विविधता आयो। बोट बिरुवा बने, जनावरहरू देखा परे र अन्तमा प्राइमेटहरू अर्थात् बाँदर जस्तै प्राणीहरू आए। हो, यहीँबाट हाम्रो आफ्नै वंशको कथाको लागि स्टेज तयार भयो। अब कथाको फोकस अफ्रिकातिर जान्छ, किनभने यहीँ एउटा एकदमै महत्त्वपूर्ण मोड आयो। प्रारम्भिक मानवहरूको उदय भयो। यो त्यो समय थियो जब हाम्रो वंश बाँकी प्राइमेटहरूबाट छुट्टिएर एउटा बिल्कुलै नयाँ बाटोमा हिँड्न थाल्यो। एउटा नम्बर याद राखौँ है, 70 लाख। हो, लगभग 70 लाख वर्ष पहिले त्यो निर्णायक परिवर्तन सुरु भयो जसले हाम्रो भविष्यको बाटो नै कोरिदियो सधैँको लागि। त्यो परिवर्तन के थियो त? ल हेर्नुहोस्, पहिलेका प्राइमेटहरू प्राय रुखमै बस्थे, चार खुट्टाले हिँड्थे। तर हाम्रा पूर्वजहरूले एउटा क्रान्तिकारी कदम चाले। उनीहरू सिधा उभिएर दुई खुट्टामा हिँड्न थाले। सुन्दा सामान्य लाग्ला, तर यही परिवर्तनले हाम्रो विकासको ढोका फ्याट्टै खोलिदियो। जब दुवै खुट्टामा हिँड्न थालियो, हातहरू खाली भए र ती खाली हातले अर्को ठूलो क्रान्तिको ढोका खोल्यो। बढ्दो मस्तिष्क र नयाँ नयाँ औजारहरू। भन्न सकिन्छ, यो सोच र प्रविधिको बिहानी थियो। यसलाई कग्निटिभ रिभोल्युसन वा संज्ञानात्मक क्रान्ति पनि भनिन्छ। समय बित्दै जाँदा के के भयो त? मस्तिष्कको आकार बढ्यो, हातको पकड बलियो र सटिक बन्यो, ढुङ्गाका पहिलो औजारहरू बने र सायद भाषाको पहिलो झिल्को पनि यही समयमा निस्क्यो। हो, यही क्षमताहरूले नै हामीलाई पृथ्वीका अरू सबै प्राणीभन्दा बिल्कुलै फरक बनाइदियो। अब जब सोच्ने र औजार बनाउने क्षमता आयो, हाम्रो कथामा अर्को अध्याय सुरु भयो। त्यो थियो अफ्रिकाबाट पुरै विश्वतिरको यात्रा। यो मानवजातिको सबैभन्दा ठूलो बसाइसराई थियो। हाम्रा पूर्वजहरू तिनीहरू आफ्नो घर अफ्रिकाबाट बाहिर निस्के, युरोप पुगे, एसिया पुगे र संसारका कुना काप्चामा फैलिए। हरेक नयाँ ठाउँमा नयाँ वातावरणमा आफूलाई ढाल्दै गए। यही क्रममा मानवका धेरै प्रजातिहरू पनि विकसित भए, तर अन्त्यमा एउटा मात्र बाँकी रह्यो। र त्यो एउटा मात्र बाँकी रहेको प्रजाति को थियो त? अरू कोही होइन, हामी थियौँ। अब सुरु हुन्छ हाम्रो कथाको अन्तिम तर सबभन्दा महत्त्वपूर्ण अध्याय, होमोसेपियन्स अर्थात् आधुनिक मानवको उदय। तर एकछिन है, यहाँसम्म आइपुग्न सजिलो भन्ने पक्कै थिएन। यो त कति सङ्घर्ष, कति अनुकूलन र अनगिन्ती पुस्ताहरूको नथाक्ने प्रयासको नतिजा हो। एक हिसाबले हामी हाम्रा ती सबै पूर्वजहरूको सफलताको कथा हौँ। त्यसो भए होमोसेपियन्स हुनुको खास अर्थ के हो त? यसको मतलब हो ठूला ठूला विचारहरू सोच्न सक्ने क्षमता हुनु, संस्कृति, भाषा, कला र प्रविधि जस्ता कुराहरू बनाउन सक्ने शक्ति हुनु। यो ग्रहमा अरू कुनै पनि प्राणीसँग यस्तो क्षमता छैन र हो, यही कुराले हामीलाई साँच्चै विशेष बनाउँछ। यो करोडौं वर्ष लामो यात्राले हामीलाई आज यहाँसम्म त ल्याइपुर्यायो, तर के कथा यहीँ सकियो त? अह, सकिएको छैन। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यो हो, यति लामो यात्रापछि हाम्रो विकासको अर्को चरण त्यो के होला?